Hello guys, welcome back to my another mini vlog. चाहिँ दिदी र म मिलेर पूर्वको सुन्दरी नगर धरानबाट अलिकति माथि भेडेटार जान आँटेको। धरान जाने क्रममा पूर्व पश्चिम राजमार्गमा धुलो कस्तो उड्छ भनेर त मैले पूर्वेलीहरूलाई भन्नुपर्छ जस्तो लाग्दैन। त्यही माथि यति धेरै डाइभर्जन अनि टिफरहरूले गरेको ओभरटेक अनि बाइकवालाहरूले ओभरटेक गरेको देख्दा त झन् मनै जिरिङ्ग हुन्छ। त्यतिकैमा हामी पुग्यौँ इटरी। इटरीबाट तररा जाने बाटो चाहिँ यस्तो बवाल छ कि मेरो आर्म्सहरू पनि पुरै पम्प अप भइराखेको थियो। तररा र धरानको बिचमा चाहिँ हामीले उखुको जुस खाने ब्रेक लियौँ। यस्तो गर्मीमा उखुको जुस खाँदा त अति नै रिफ्रेसिङ भयो। उखुको जुस पिसकेपछि हामीले ब्रेक नलिकन सिधै हामी लाग्यौँ पूर्वको सुन्दरी नगर धरानतिर। ओहो, सुन्दरी नगर त भनियो तर हामीलाई त पुरै धुवाले welcome गर्यो धरानले। भानुचोकको केयस र जाम चाहिँ कहिले नसकिने भयो, सायद धरानको सेन्टर पोइन्ट भएर पनि होला। भानुचोक हुँदै हामी चाहिँ भेडेटार जाने उकालो बाटोतिर लाग्यौँ। माथि जाने क्रममा ऊ माथि चाहिँ खुकुरी बनाएको रहेछ। आज चाहिँ मैले फर्स्ट टाइम नोटिस गरेको। तपाईँहरूले नोटिस गर्नु भएको छ कि छैन, do let me know in the comment section. जति उकालो लाग्यो उति नै घुमाउरो बाटो, त्यत्तिकैमा एकदमै फ्रेस एयर अनि बादलहरू पनि आउँदै थियो। फाइनली हामी पुग्यौँ भेडेटार अनि त्यहाँ पुगेर घुमाउरो बाटो हेरेर जस्तै भए पनि एक दुईवटा फोटो नखिच्ने त कुरै भएन। माथि पुगेर भेडेटार बजार हेऱ्यौँ अनि त्यहीँको एउटा क्याफेमा थुक्पा, झोल मोमो अनि किमा नुडल्स खायौँ। साथसाथै स्काई वकमा पनि हिँड्यौँ। त्यो खाएको स्काई वकमा हिँडेको चाहिँ म फाल्टै फाल्टै भिडियो बनाउने छु। फर्किँदा धरान भानुचोकको एकदमै मिठो लस्सी अनि रामिन पनि खायौँ। फर्किँदा चाहिँ हामी केराबारीको चोकमा पुगेर ओह्रालो लागेर खोर्सानेतिर लाग्यौँ। खोर्साने जाने क्रममा चाहिँ कस्तो विशाल जङ्गल थियो, मनै कस्तो हुँदै थियो। दिउँसै त डाइभर्जनमा कस्तो गाह्रो हुन्थ्यो, झन् राति त अति नै गाह्रो हुने रहेछ। I hope यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनिसकोस्। आजलाई यति नै। Thank you so much for watching. See you tomorrow.